प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
तसबै नमस्कार। यति बेला लोकतन्त्र यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश सिंहको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम भनिरहनु पर्दाखेरि श्रम संस्कृति पार्टी सम्मान तथा अभियन्ता कार्यक्रम रहेको छ। पक्कै पनि तपाईँहरूमा यो भिडियो लिएर आउने नै छु, अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला।
यसरी नै हाम्रो श्रम संस्कृति पार्टीका सहसचिव श्री शुक्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टी धरानका सहसचिव श्री कृष्ण याखाज्यूलाई पनि नै धरान नगर समितिका सहसचिव श्री ईशा लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम एकदम जारी नै छ। हामी आज हाम्रो श्रम तथा श्रमिकलाई सम्मान तथा अभिनन्दन कार्यक्रम हाम्रो नगरले आयोजना गरेको हुँदा हजुरहरू सबैजनालाई हामी सम्मान गर्नेछौँ। जो जति हामी देशवासी, हामी श्रमजीवी, श्रमलाई माया गर्ने, कामलाई माया गर्ने, जो सुक्कैलाई पनि हामी छुटाउने छैनौँ, साथ सम्मान गर्नेछौँ। त्यसैले गर्दा हजुरहरू केही समय धैर्य गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै अघि पनि मैले वाचन गरेको थिएँ, हाम्रो नेपाल प्रहरीका हाम्रो यहाँ धरान दुईका हाम्रो सही साहब लगायत प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँ अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी हामी श्रम संस्कृति पार्टी माटोमा आबद्ध छौँ, त्यसैले गर्दा हामी माटोलाई मायै गर्नुपर्छ। माटो बिना हामी बाँच्न सक्दैनौँ, बाँचे पनि माटोमा, मरे पनि माटोमा। त्यसैले गर्दा माटो प्रेमी नेपालवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले हाम्रो श्रम संस्कृति पार्टीको सदस्य कार्ड लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्यबाट आजबाट पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका केन्द्रीय सदस्य श्री राजेश खिमदुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री जीवन विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन गर्ने क्रममा पहिचानवादी युवा संयोजक सुनसरी जिल्लाका जिल्ला संयोजक आज पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई अतिथिको लागि श्री राजु के राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै नेकपा एमाले जी फाउन्ड महासङ्घका, माफ गर्नुहोला, नेकपा एमाले जी फाउन्डमा आबद्ध भई काम गरेका एमाले पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका श्री ध्रुव श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै एकता यातायात प्रणालीका अध्यक्ष श्री नवीन विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै पूर्वाञ्चल टेम्पो व्यवसायी सेवा प्रणालीका अध्यक्ष श्री पर्व श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै पूर्वाञ्चल टेम्पो व्यवसायी सेवा प्रणालीका उपाध्यक्ष श्री कुमार तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै छिन्ताङ यातायात प्रणालीका अध्यक्ष श्री दोर्जे शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै धरान टेम्पो व्यवसायी प्रणालीका अध्यक्ष श्री राम तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै बस व्यवसायी तथा उपभोक्ता प्रबन्धन केन्द्रका अध्यक्ष श्री नेत्रबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै सप्तकोशी बस व्यवसायी प्रणालीका अध्यक्ष श्री तिलक राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै पूर्वेली यातायात व्यवसायी प्रणालीका अध्यक्ष श्री सरोज श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम र श्रमिकलाई सम्मान कार्यक्रमका अगुवा सवारी चालक श्री जुएल रम्तेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै कोशी टेम्पो यातायात प्रणालीका अध्यक्ष श्री मेन कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति दिदीबहिनी समूहका अध्यक्ष श्री पार्वती राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै अगुवा श्रमदाता श्री विवश माइलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै सचेत धरानी समूहका सदस्य श्री एकराजज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै ज्येष्ठ नागरिक वृद्ध श्रमदाता श्री काजीमान गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै अगुवा श्रमदाता श्री हिरामाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो अगुवा श्रमदाता श्री फुलमाया लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
चिन्नुभयो? कहाँ भेट भएको छ याद छ? ए श्रम संस्कृति त्यो आराधनाको दल नि तपाईँलाई नचिन्ने।
एउटा भनाइ सुन्नुहुन्छ, हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै छ। हजुरहरूलाई म एउटा लय सुनाउने छु र स्वीकार्नुहोस्। र अलिकति हाम्रो यातायात पनि थोरै व्यवस्थापन गरिदिनु हुन हाम्रो यातायात व्यवसाय सङ्घका मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। र मेरो बोल छ ल, हामी अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै छ र हजुरहरूलाई एउटा सानो लय सुनाउने छु। लयको नाम छ माटो। यो माटोले मलाई नाम सिकायो, लड्दा उठ्ने साहस र आँसु पुछ्ने धैर्य पनि। नाङ्गा खुट्टाले छोएको क्षण यही माटोमा पसिना मिसियो, आमाको श्रम, बुवाको सपना र पुस्तौँको कथा। बिउ बनेर गाडिएको आशा अन्न बनेर फेरि मुस्कुराए। आज जहाँ पुगे पनि मन फर्किरहन्छ यही सुगन्ध बोकेको खेत, मौन बोलेको डाँडा र चुपचाप माया गर्ने मेरो माटो। धन्यवाद। र यसरी नै फेरि अतिथिको आसन गर्ने क्रममै छु। बरपिपल यातायात प्रणालीका अध्यक्ष श्री सन्तोष राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै लोकप्रिय नेपाल प्रणालीका अध्यक्ष श्री राजीव लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै ताप्लेजुङ पाथिभरा यातायात प्रणालीका अध्यक्ष श्री शुक्र लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आठसय यातायात प्रणालीका अध्यक्ष श्री बसन्त राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै फिफा यातायात प्रणालीका इन्चार्ज श्री सुमन तुम्बा आम्फेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै सिमरिक यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री शेरबहादुर मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै विराट यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री किरण राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हजुरहरू जहाँ हुनुहुन्छ अतिथिमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै पूर्वेली संयुक्त यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री अशोक राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै वान प्लस यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री तेजु साईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यसरी नै पाँच पोखरी यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री ज्ञानु तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै बजरङ्ग बली यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री राज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै सारिका यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री लेखराज थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै इन्द्रेणी यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री भाइ सिंह तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै मेवा ताप्लेजुङ यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री किरण केदेमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै सत्यसाई यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री दीपराज साक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै गोल्डन गुगल यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री सानो लिम्बूज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै न्यू कोशी यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री कुबेर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै बगरकोट यातायात प्रणालीका अध्यक्ष श्री उमाकान्त दुलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
सामाजिक अभियन्ता, अगुवा श्रमदाता तथा भानुचोक सरसफाइ अभियानका संयोजक श्री एमके बागदेलज्यूलाई।
यहाँको सक्यो, अब तपाईँले उतापट्टि गरिदिनुहोस् ल, अर्को। अतिथिको आसन गर्ने क्रममै हाम्रो सामाजिक अभियन्ता, अगुवा श्रमदाता तथा भानुचोक सरसफाई अभियानका संयोजक श्री एमके बाङदेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै
उता हुनुहुन्छ हाम्रो एमके।
नेपाली काङ्ग्रेस पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका श्री अरुण कटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अगुवा श्रमदाता सामाजिक अभियन्ता श्री देवराजज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अरुण कटवाल जो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो,
हाम्रो जति पनि नाम आएको छ हाम्रो व्यवसायी साथीहरूको हजुरहरू उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो नाम छुटेको व्यवसायीहरूको फेरि पनि म अतिथिमा आसन ग्रहण गराउने नै छु।
दर्शकवृन्द, यति बेला देखिराख्नु भएको छ अहिले जुन भानुचोकमा भइरहेको यो कार्यक्रममा यति धेरै दर्शकहरूको भिड पक्कै पनि तपाईँहरूले देखिराख्नु भएको छ।
यसरी नै हाम्रो कार्यक्रमलाई निरन्तर बढिरहनेछ भन्दै अब ढिला नगरी सबैजना हामी नेपाली, हाम्रो नेपाल सधैँ रहिरहनुपर्छ भन्दै हाम्रो राष्ट्रिय गीतमा सरिक भइदिनु हुनका लागि सबैजना उठेर र पर पर हाम्रो रुखको छहारीमा रहनुभएका हाम्रो मित्रहरू पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।